हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सबैजना साथीहरूको चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज भने चाहिँ म साथीहरू है यो मुलाको अचार लगाउन लागिरहेको छु साथीहरू। हुन त मलाई मुलाको अचार खासै लगाउन त आउँदैन साथीहरू, र पनि कोसिस गरिरहेको छु साथीहरू। र हिजो चाहिँ मैले साथीहरू यो काटेर चाहिँ एकदमै राम्रो बनाएको छु र आज चाहिँ एक घाम चाहिँ सुकाइ पनि सकेको छु साथीहरू। त्यसकारण चाहिँ आज तपाईँको लागि चाहिँ विशेष गरेर चाहिँ को को साथीलाई मुलाको अचार मनपर्छ साथीहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ होला साथीहरू। र मुलाको अचार चाहिँ मैले आज लगाउने कोसिस गरिरहेको छु साथीहरू। हुन त अब हिजो काटेको र एक घाम मात्रै सुकाएको साथीहरू है, आज घाम लागेको थियो, त्यही भएर पनि एक घाम लगाएर घाम सुकाएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ अचार लगाउने कोसिस गरिरहेको छु साथीहरू। र त्यसको लागि चाहिँ अब खासै त्यस्तो धेरै सामानमा लगाउँदिनँ साथीहरू। यो चाहिँ तोरी भुटेर चाहिँ यसलाई के भन्छ मिसिनमा पिसेको साथीहरू, यो देख्न सक्नुहुन्छ। यहाँ दुईटा छ साथीहरू होइन। अनि म चाहिँ विशेष गरेर चाहिँ अब यो मुलाको अचारमा अथवा जुनसुकै अचारमा पनि तातो तेल चाहिँ तताएर चाहिँ लगाउने गरेको छु साथीहरू। त्यसकारण चाहिँ आज तपाईँको लागि चाहिँ जो जो साथीहरूलाई यो मुलाको, मलाई चाहिँ विशेष गरेर चाहिँ एकदमै यो मुलाको अचार चाहिँ मनपर्छ र म चाहिँ एकदमै सादा बनाउँछु कि साथीहरू। तपाईँहरू जस्तो धेरै मरमसला लगाएर खासै बनाउनु, यो चाहिँ घरमै खानको लागि चाहिँ हो साथीहरू। र मैले लगभग लगभग 20 केजी जति चाहिँ मुला लिएर साथीहरू यो हिजो काटेको थिएँ र आज चाहिँ सुकाइ पनि सकेको छु र सुकी पनि सकेको छु साथी। यति नै सुक्नुपर्ने होला भन्ने लागेको छ साथीहरू। अब कति सुकाउनु पर्छ त्यो पनि थाहा छैन साथीहरू है। त्यसकारण चाहिँ अब आफूले जानेको कुराहरू होइन, जति जानेको छ त्यति त अब सेयर गर्ने हो अथवा सुनाउनेहरूलाई हो नि त साथी होइन। त्यसकारण चाहिँ आज चाहिँ मैले यो मुलालाई टक्कसँगले तपाईँले देख्न पनि सक्नुहुन्छ साथीहरू, अचार लगाउने कोसिस गरिरहेको छु। त्यसको लागि यहाँ बट्टा पनि मैले रेडी बनाइसकेको छु साथीहरू, दुई चारवटा बट्टा पनि छ साथीहरू, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ साथीहरू। र फटाफट रूपमा अब भने चाहिँ म तपाईँको लागि चाहिँ यो मुलालाई चाहिँ म अचार लगाएर आएको छु, अचार लगाउन चाहन्छु। यो देख्नुभयो नि साथीहरू, यो चाहिँ मुला है साथीहरू, यस्तो राम्रो छ हेर्नु त साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यति धेरै छ है, एक नाङ्लो भन्दा पनि धेरै छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यो तोरीको मैले भने नि पिठो हो साथीहरू। त्यस्तै गरेर तपाईँहरू यो बट्टा पनि देख्न सक्नुहुनेछ साथीहरू, यसमा चाहिँ लगाउने हो साथीहरू। अनि यहाँदेखि त तेल चाहिँ म यो तताएर लगाउँछु कि साथीहरू, मैले तताइसकेको तेल चाहिँ, त्यसकारण चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। हुन त मलाई त्यस्तो धेरै अचार अब खासै बनाएको पनि छैन साथीहरू होइन, अनि कोसिस मात्रै गरिरहेको छु साथीहरू। चाहिँ विशेष गरेर चाहिँ घरमै खानको लागि है साथीहरू। अब पहिले पहिले पनि बनाउँथेँ कि साथीहरू, तर म तपाईँहरूको लागि यसरी भिडियो चाहिँ बनाउँदिनँ थिएँ साथीहरू। यसपालि चाहिँ भिडियो बनाउन मन लागेर साथीहरू तपाईँको लागि चाहिँ म यो भिडियोमा कस्तो हुन्छ तपाईँले जानकारी पनि देखाउनु, जानकारी पनि तपाईँले गराउन सक्नुहुन्छ होला साथीहरू। मलाई त्यस्तो धेरै आफ्नै खानको लागि हो साथीहरू, एकदमै सादा तरिकाले बनाउँछु है। अरूले चाहिँ धेरै मार मसलाहरू लगाउनुहुन्छ, खोर्सानीहरू लगाउनुहुन्छ नि साथीहरू। म चाहिँ त्योभन्दा पनि विशेष गरेर चाहिँ यसरी नै बनाउने गर्छु कि साथीहरू, राम्रो पनि लाग्छ साथीहरू मलाई चाहिँ। र तपाईँहरू पनि देख्न सक्नुहुनेछ होला साथीहरू। आज भने चाहिँ म तपाईँहरूको लागि चाहिँ यस्तो मसला पनि यस्तो मजाले लाग्छ है। यो चाहिँ मुलाको अचार हो साथीहरू, मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँलाई मैले बारम्बार भनिरहेको छु साथीहरू, मुलाको अचार। यो चाहिँ के गर्ने भने साथीहरू होइन, पछाडि चाहिँ टमाटर खोर्सानी नुन टमाटर मजाले साथीहरू पिस्ने, त्यस पछाडि यो टक्कसँगले त्यति लगाएर मोल्ने क्या साथीहरू। यस्तो दामी हुन्छ, यस्तो मिठो हुन्छ साथीहरू सब्जी के अरे भातसँग खानु, तपाईँले जुनसुकै भातसँग खानु पनि सक्नुहुन्छ कि साथीहरू। यस्तो मिठो छ नि त यो। तपाईँले हामी यहाँ बट्टा पनि छ साथीहरू होइन, यो बट्टामा टक्क टक्क भर्छु, तपाईँले देख्नुभयो होला नि साथीहरू। हेर्नु त साथीहरू, यही हो साथीहरू। हुन त मलाई त्यस्तो धेरै आउँदैन क्या साथीहरू, अब के के मसलाहरू लगाएर मजाले फुड कलर पनि भन्छ नि साथीहरू, म त फुड कलर यतिकै राम्रो हुन्छ। पछाडि तपाईँले यति राम्रो तपाईँ देख्न सक्नुहुन्छ नि पछाडि। अब अहिले त त्यति राम्रो देखेको छैन साथीहरू। अब कसैले चाहिँ बेसारहरू पनि लगाउनुहुन्छ होइन, अनि फुड कलर पनि लगाउनुहुन्छ नि त साथीहरूले। मलाई चाहिँ फुड कलर खासै मन पर्दैन साथीहरू होइन। यो चाहिँ हेर्नको लागि राम्रो हुन्छ, तर स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन नि त साथीहरू होइन। तर यो चाहिँ अर्ग्यानिक भन्छ नि, यो चाहिँ खासै केही लगाएको छैन है, तोरीको तेल अनि त्यही मैले तोरीकै के भन्छ हामी चाहिँ फुलौरा भन्छौँ, मजाले पिसेर होइन साथीहरू, त्यसरी बनाउँछौँ क्या साथीहरू। हामी चाहिँ एकदमै सादा क्या साथीहरू, एकदमै। पछाडि चाहिँ तपाईँले मैले भनिहालेँ नि मजाले नुन खोर्सानी अनि टमाटर पिस्ने कि साथीहरू मजाले, अनि यति यति लगाएर मोल्नु त, अनि धनियाँ चट्टसँगले माथिबाट गार्लिस भन्छ नि, त्यसो गरिदिनु भने त यस्तो राम्रो हुन्छ नि साथीहरू, एकदमै राम्रो हुन्छ है साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू बनाएर खान सक्नुहुन्छ होला साथीहरू। एकदमै मिठो, एकदमै छिटो पनि हुन्छ है साथीहरू। यो चाहिँ अब बनाएको लगभग लगभग तपाईँले यसरी राख्नुभयो भने साथीहरू, मैले पोहोर खोलिन्जेलसम्म चाहिँ यो 1 वर्ष 2 वर्षसम्म पनि यो खासै बिग्रिँदैन क्या साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू पनि आफैले घरमा बनाएर खान सक्नुहुन्छ है साथीहरू। अहिले त अब यो सिजन हो नि त, मुलाको सिजन हो। मुलाको सिजनमा चाहिँ विशेष गरेर तपाईँहरू पनि लिएर, मैले पनि यो 15 केजी, अलिक बेसी थियो होला, 15 केजी जति लिएर बनाएको हो कि साथीहरू। अब हेरौँ कस्तो आउँछ यसको रिजल्ट, तपाईँलाई थाहा नै हुन्छ साथीहरू। म त तपाईँलाई जानकारी गराइराखेको नै हुन्छु, तर जे भने पनि एकदमै यो चाहिँ टेस्टी हुन्छ है साथीहरू। म चाहिँ पछाडि खोर्सानीहरू है यसो गर्दा चाहिँ बिग्रिँदैन क्या साथीहरू, खासै सादा हुन्छ नि त। अनि तपाईँको 1 वर्ष 2 वर्षसम्म पनि यो बिग्रिँदैन क्या साथीहरू। तर यहाँ पानीहरू लगाउनु भएन अनि खोल्नु भएन क्या साथीहरू। अब खोलिसकेपछि चाहिँ छिटो छिटो खाइहाल्नु, तपाईँ नखोली चाहिँ राख्नुभयो भने तपाईँको 1 वर्ष 2 वर्षसम्म यो ठिक छ है साथीहरू। तर तपाईँले खोल्दै राख्दै खोल्दै राख्दै भने चाहिँ छिट्टो बिग्रिन्छ। यदि खानु मन लागिहाल्यो भने चाहिँ खोल्ने, अनि अब सानो सानो बट्टामा लगाउनु साथीहरू। मैले पनि आज सानो सानो बट्टा लिएको छु। मैले अचार लगाइसकेँ है, तपाईँले देख्न सक्नुहुन्छ होला साथीहरू। नि त मैले अचार लगाइसकेँ, लगभग धेरैवटा पनि भयो क्या साथीहरू। मैले चाहिँ 1-1 लिटरकोमा लगाएको छु है, 1-1 लिटरको यो बट्टा हो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ, यता साइड पनि छ, यता पनि साइड छ नि साथीहरू। मैले चाहिँ अचार लगाइसकेँ, तपाईँलाई कस्तो लाग्यो है साथीहरू? हुन त तपाईँलाई बनाएको पनि मैले देखाएँ साथीहरू। र मलाई चाहिँ विशेष गरेर चाहिँ यो अचार चाहिँ एकदमै मन पनि पर्छ क्या साथीहरू, यो मुलाको अचार चाहिँ। र यो मैले सानो सानो किन बनाएको जस्तो लाग्छ भनेको साथीहरू, यो चाहिँ 1 वर्षसम्मलाई ठिक छ क्या साथीहरू। म अहिले बनाइसकेपछि मलाई लगभग लगभग 1 वर्षसम्म यो सबैले पुग्छ क्या साथीहरू। त्यही भएर पनि म एकैचोटि धेरै बनाउँछु। र पोहोर सालको पनि अहिलेसम्म पनि यस्तै एक बटा छ क्या साथीहरू, म त्यही खाइरहेको छु साथीहरू। र 1 वर्षसम्म टक्कसँगले पुग्छ पनि, एकदमै मिठो पनि लाग्छ साथीहरू है। तपाईँलाई चाहिँ कतिको यो मुलाको अचार मनपर्छ साथीहरू, जानकारी पनि गराउन सक्नुहुन्छ। र मैले त भनिहालेँ, त्यस्तो तपाईँहरू जस्तो अब एकदमै मार मसलाहरू लगाएर चाहिँ म खासै बनाउँदिनँ क्या साथीहरू। यो आफूलाई खानको लागि हो नि त साथीहरू। त्यो भएको कारणले गर्दा चाहिँ त्यस्तो धेरै मार मसला लगाउँदैन। तपाईँले देख्न सक्नुहुन्छ हेर्नु त साथीहरू, यस्तो छ है नजिकै त टक्कसँगले यस्तो देख्न सक्नुहुन्छ साथीहरू। र एकदमै यो सिम्पल हो कि साथीहरू, केही मसलाहरू नलगाएको टक्कसँग तपाईँ देख्न सक्नुहुन्छ नि साथीहरू। यस्तो छ क्या साथीहरू, एकदमै यो चाहिँ तपाईँहरूले भनिहाल्यो नि साथीहरू। र यो सानो सानोमा पनि लगाएको छ साथीहरू, सानो यो आधी किलोकोमा पनि लगाएको छु साथीहरू, हेर्नु त आधी किलोकोमा पनि लगाएको छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने तपाईँलाई पनि मनपर्छ भने चाहिँ साथीहरू है, यसरी अचार लगाएर चाहिँ खान सक्नुहुनेछ है साथीहरू। मलाई चाहिँ मैले भनिहालेँ नि साथीहरू, अचार भन्ने कुरो चाहिँ मलाई भएकै राम्रो क्या साथीहरू, खानासँग खान चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ। विशेष गरेर चाहिँ मलाई टमाटरको अचार बनाएँ होइन साथीहरू, अरू नुन खोर्सानी टमाटर लगाए साथीहरू। त्यस पछाडि चाहिँ यो हल्का निकालेर टक्कसँगले लगाए माथिबाट, अनि हल्कासँगले मोल्यो कि साथीहरू। त्यस पछाडि माथिबाट चाहिँ धनियाँको हुन्छ नि पत्ताहरू मजाले त्यहाँ माथिबाट छरिदिनु भयो भने यस्तो राम्रो टेस्टी हुन्छ नि साथीहरू, एकदमै मिठो हुन्छ क्या साथीहरू। अब कसैले चाहिँ यसमै खोर्सानीहरू एड गरेको हुन्छ साथीहरू होइन, अनि फुड कलरहरू लगाएर चाहिँ एकदमै हेर्दाको लागि चाहिँ राम्रो देखिन्छ नि त साथीहरू होइन। तर त्यो चाहिँ मलाई चाहिँ अर्ग्यानिक हुन्छ जस्तो लाग्दैन साथीहरू होइन। यो चाहिँ मैले एकदमै भनिहालेँ तोरीको तेल लगाएँ साथीहरू होइन। अनि तोरीको तेल लगाएर यो तोरीकै मजाले धोएर होइन त्यसको फुलौरो बनाएको छु, त्यसलाई चाहिँ भुटेर मजाले पिसेर चाहिँ यसरी बनाएको छु कि साथीहरू। यो सिम्पल भएको कारणले गर्दाखेरि चाहिँ मजाले 1 वर्षसम्म चाहिँ तपाईँहरूले टिक्छ क्या साथीहरू यो। र त्यसरी नै तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। र त्यस्तो धेरै म चाहिँ तेल लगाउँदिनँ है साथीहरू, कसैले चाहिँ कति धेरै तेल लगाउनुहुन्छ नि त साथीहरू होइन। म चाहिँ त्यस्तो धेरै तेल लगाएको चाहिँ मन पर्दैन क्या साथीहरू मलाई चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई पनि मनपर्छ भने चाहिँ साथीहरू होइन, तपाईँले पनि यसरी बनाएर खान सक्नुहुनेछ। यो चाहिँ मैले भनिहालेँ साथीहरू, तपाईँको लागि चाहिँ एक वर्षसम्म मजाले ठिक छ है साथीहरू। यत्रो धेरै किन बनाएको भन्ने लाग्छ होला नि त साथीहरू होइन। यो चाहिँ अब मलाई चाहिँ अब कस्तो हुन्छ भने साथीहरू होइन, अब थोरै थोरै बनाउन अल्छी लाग्छ क्या साथीहरू, एकैचोटि धेरै बनायो अनि ढुक्क क्या साथीहरू, एक वर्षमा ढुक्क भयो नि त साथीहरू। त्यसकारण चाहिँ यसरी तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है। अब मैले भने नि आफूलाई जस्तो तरिकाको मनपर्छ त्यसरी नै बनाउने हो नि साथीहरू होइन। अब कसैलाई चाहिँ अब हुन्छ नि साथीहरू, अब एकदमै नुन खोर्सानी पिरो हुन्छ नि, पिरो खान मन लाग्छ कसैलाई, कसैलाई आफ्नो स्वाद अनुसार हुन्छ नि त साथीहरू होइन। अब यो चाहिँ मलाई यसरी नै मनपर्छ क्या साथीहरू। सादा बनायो अलि एक वर्ष मैले भने नि पोहोरको चाहिँ अहिलेसम्म पनि मैले चाहिँ खाइरहेको छु कि साथीहरू। पोहोर पनि मैले एक मुष्टमा लिएको थिएँ धेरै, त्यो भएको कारणले गर्दा चाहिँ अब कति त अब यसको माथिको टुप्पाहरू फाल्नुपर्छ नि त, मजाले धुनु पर्यो साथीहरू होइन। त्यसकारण चाहिँ लगभग लगभग यति छ। म त अब खासै म नै हो खाने चाहिँ अचारको सोखिन चाहिँ म नै हो। त्यसकारण चाहिँ मलाई चाहिँ लगभग लगभग 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा बट्टा छ साथीहरू, सानो सानो गरेर। अनि लगभग लगभग एक एक महिना खायो भने पनि यो त मजाले एक एक महिनासम्म पुऱ्यायो भने पनि लगभग 11 महिना त पुग्छ जस्तो छ नि त। त्यसकारण चाहिँ अब सधैँ पनि खाइँदैन होइन, अब अरू अरू पनि मिक्स गरेर खाइन्छ नि त। अब कहिले कहिले चाहिँ खाँदाखेरि चाहिँ एकदमै तपाईँहरूको एक बार चाहिँ टक्कसँगले यसले चाहिँ बनाएको पुग्छ है साथीहरू ल। र साथीहरू यस्तै हो साथीहरू। अनि आजको यो मेरो चाहिँ अचार लगाएको चाहिँ तपाईँलाई कस्तो मन पर्यो कि मन परेन साथीहरू, जानकारी पनि गरौँ ल साथीहरू। अब कसैलाई त मन परेन होला त कसरी लगाएको यो अचार भन्ने पनि लाग्छ होला साथीहरू होइन। अब मैले चाहिँ बेच्ने होइन नि त साथीहरू, आफूले घरमा खाने भएको कारणले गर्दा चाहिँ अब यस्तै सादा सिम्पल बनाउँछु क्या साथीहरू मलाई चाहिँ। अनि आफूलाई जस्तो मन पर्यो त्यस्तै बनाउने हो नि त साथीहरू होइन। त्यसकारण चाहिँ अब कसै कसैलाई त लाग्ला अलिकति मार मसला लगाएको भए, तेल अलिक मजाले मजाले तेलहरू लगाएर चाहिँ बनाएको भए चाहिँ राम्रो हुन्थ्यो कि, अथवा फुड कलरहरू लगाएर बेसारहरू लगाएर चाहिँ मजाले बनाएको भए चाहिँ ओहो हेर्दा पनि खाम खाम लाग्ने हुन्थ्यो भनेर कतिलाई त अब तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ होला साथीहरू होइन। अब मैले चाहिँ यो बेच्ने भन्दा पनि यो चाहिँ खानको लागि नै म चाहिँ बनाएको कि साथीहरू, आफूलाई घरमा खानको लागि नै यो बनाएको कारणले गर्दाखेरि चाहिँ एकदमै सिम्पल रूपमा बनाउने, अन्तदेखि मिठो पनि लाग्छ है मलाई त यसरी बनाएको। मैले अघि पनि भन्ने साथीलाई पोहोर साल बनाएको अहिलेसम्म पनि छ क्या साथीहरू। त्यसकारण चाहिँ म यसरी नै मसला। र मेरो यो अचार बनाएको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो साथीहरू होइन, जस्तो लाग्यो त्यस्तै तपाईँले कमेन्ट गरिदिनु साथीहरू। र यस्तै भिडियोहरू ल्याउने नै छु आगामी दिनमा। र अझ पनि तपाईँहरूले जो जो साथीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। अनि सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियो चाहिँ जसरी भए पनि पुरै हेरिदिनु होला है साथीहरू ल। पुरानो साथी हुनुहुन्छ भने र नयाँ साथी हुनुहुन्छ भने पहिले सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यस पछाडि चाहिँ यो भिडियो पुरै हेरिदिनु होला साथीहरू। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। भन्दै आजको यो भिडियोबाट पनि म